पहिला जस्तो मेरो दिमागमा आएको, पहिला हाम्रो सोसल स्टडिजमा के भन्छ, पार्लियामेन्ट्सहरूको कन्स्टिट्युसनको कण्ठ गर्नु पर्थ्यो नि, अनि त्यसपछि हामी ग्रम्बल गर्थ्यो नि, किन यस्तो राखेको होला, चाहिँदो नचाहिँदो भनेर।
अहिले बल्ल थाहा भयो।
अहिले थाहा भयो ल किन राखेको रहेछ भनेर।
जय मसीह, साथै नमस्कार यहाँहरू सबैजनालाई। हाम्रो ब्रेक टाइम पडकास्टको अर्को एपिसोडमा यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छौँ। र यो एपिसोडमा हामीले यो जेनजी रेभोल्युसन अथवा जेनजी आन्दोलनको बारेमा हामीले कुराकानी गर्नेछौँ र त्यो बारेमा कुराकानी गर्नको लागि हामीसँग जेनजीका केही भाइ बहिनीहरू हुनुहुन्छ जसले प्रत्यक्ष रूपमा अनुभव गरेर आउनुभएको छ र उहाँहरूसँग हामीले उहाँको अनुभवहरू साथै यो जेनजी रेभोल्युसनले के कस्ता कुराहरू चेन्जेसहरू ल्यायो भन्ने कुराहरू चाहिँ उहाँहरूसँग गर्नेछौँ। त्यसको लागि भाइ बहिनीहरूलाई म स्वागत भन्न चाहन्छु।
Thank you दाइ।
Thank you.
Thank you.
Okay, हामी कसरी हाम्रो सुरु गरौँ कुराकानी भन्दाखेरि चाहिँ र यो जेनजी आन्दोलन चाहिँ कसरी सुरु भयो?
जेनजी भनेको चाहिँ 19देखि 29सम्मको एज ग्रुपलाई, 19 होइन, त्योभन्दा तल नै होला, 16।
1997 to 2012 भित्र जन्मेकाहरू, त्यो एज ग्रुप समूहहरूलाई चाहिँ।
उनीहरूलाई चाहिँ जेनजी भन्ने गरेको छ। अनि मेरो पोइन्ट अफ भ्यूमा, अकर्डिङ टु मी, सबैभन्दा स्टार्ट चाहिँ इन्फ्लुएन्स भएर नै स्टार्ट भएको होला। लाइक अरू जस्तै इन्डोनेसिया, श्रीलङ्काहरूले उनीहरूले प्रोटेस्ट गर्यो नि, त्यहाँदेखि चाहिँ इन्फ्लुएन्स भएको। अनि टिकटकहरूमा आयो नि त, अनि त्यहाँबाट आएर चाहिँ नेपाली जेनजिजहरूले पनि हामी पनि हाम्रो देशको लागि यसरी नै we can like जस्तो पोलिटिकल लिडर्सहरूको छोराछोरीहरूले चाहिँ पुरा एकदमै राम्रो राम्रो ल्याभिस लाइफ जिएको, अनि यहीँ हाम्रो सेम एज ग्रुपले चाहिँ हामीले चाहिँ हाम्रो सेम सेम एज ग्रुपले चाहिँ राम्ररी लाइफ नजिन पाएको, लाइक जति मिहिनेत गरेर पनि होइन, त्यसरी चाहिँ कम्पेरिजन भयो नि त। अनि त्यहाँबाट चाहिँ इन्फ्लुएन्स भएर चाहिँ स्टार्ट भएको हो खासमा इनिसियल कुरा चाहिँ। अनि त्यहाँबाट चाहिँ करप्सनको, अनि त्यसको माथि अझै सोसियल मिडिया ब्यान गरेपछि चाहिँ यही नभनोस् भनेर नै ब्यान गरेको होला भनेर हो भनेर चाहिँ अब आइडियाहरू त्यस्तो दिमागमा इम्प्रेसन आयो। अनि त्यहाँबाट चाहिँ अब प्रोटेस्ट।
राइट, तपाईँहरू सबै जेनजी नै हो नि है?
हजुर हो।
एकदम।
ओके, बहिनी जेनजी नै हो?
I am a borderline Gen Z, तर yeah, but yeah, Gen Z, yes.
हुन्छ, अरूको चाहिँ बुझाइमा यो के हो? यो भनेपछि तपाईँले उहाँले भन्दै हुनुहुन्थ्यो होइन, यो अरू देशबाट पनि पहिला सुरु भयो, रफली कति अगाडि यो सुरु भयो?
यस, सो I think यो सुरु हुनु चाहिँ 1 मन्थ 2 मन्थ्स जति थियो।
नेपालमा चाहिँ?
नेपालमा चाहिँ हजुर, पहिला चाहिँ फिलिपिन्सले सुरु गरेको थियो, त्यसपछि अब अरू देशले भएपछि नेपालले चाहिँ फाइनली अब यो टिकटकमा नेपो किड्सहरू भन्ने हामीले देख्यौँ, like how they are living their lavish life. अनि हुन्छ नि लाइक हामीले they are living their life, तर हामीले चाहिँ अब हामीले जति गर्दा नि हामीले त त्यस्तो फुलफिल गर्नु सकेको छैन भन्ने भयो। त्यसपछि अब which led to social media ban होइन, अनि त्यसबाट चाहिँ अब यो करप्सन भन्ने कुराहरू हामीले देख्यौँ। अनि I think for me चाहिँ त्यही हो।
अनि सोसियल मिडिया ब्यान भयो नि त होइन, सोसियल मिडिया ब्यान गर्नुको पछाडि के यो जेन जेडको जुन अपराइजिङहरू अथवा यो कुराहरू भइरहेको थियो त्यसलाई नै ब्यान गर्नको लागि सोसियल मिडिया ब्यान गरे हो?
या, सो सोसियल मिडिया चाहिँ जेनजीहरूले नै लाइक मिडिया त सोसियल मिडिया त अब जेनजीहरूकैबाट मोर आयो नि त। So we were involve day and night त हामी सोसियल मिडियाबाटै न्युज आउने, सोसियल मिडियाबाटै they were earning होइन। सो I think social मिडियाले चाहिँ ह्युज रोल प्ले गरेको छ भनौँ न, इभन इन बिजनेस। त्यो once the online platform was close होइन, त्यो।
बिजनेसै डाउन भएको थियो क्या। There are few हुन्छ नि, मैले like they were saying like एउटा सोसियल मिडियाले पनि कत्रो ह्युज रोल प्ले गरेको छ भनेर के। एक दिन सोसियल मिडिया बन्द भएर 78%ले डाउनफल भएको छ के बिजनेसहरू। सो सोसियल मिडिया त एकदमै इजिएस्ट वे हो नि त हाम्रो लागि भइरहेको थियो। अब त्यही मेन सोर्सै बन्द भएपछि त अफकोर्स, सो यो युथको लागि चाहिँ it was a huge role for us.
Okay, भनेपछि तपाईँहरूले भन्दै गर्दाखेरि एउटा मात्रै होइन, विभिन्न कारणहरू छ। जेनजी आन्दोलन हुनुको पछाडि चाहिँ not only one particular issue होइन, विभिन्न इस्युजहरू छन् जुन
सोसियल मिडिया ब्यानले चाहिँ धेरै यसलाई ट्रिगर गर्यो, र त्योभन्दा अगाडिदेखि नै यो कुरा चाहिँ एकदमै फ्रस्ट्रेट चाहिँ भइसकेको थियो क्या जेनजी कम्युनिटी अथवा सबै हुन्छ नि
क्रिएट गर्यो। ओके,
सबै नेपाली नै।
जनताहरू नै, नेपालीहरू नै फ्रस्ट्रेट चाहिँ।
सबैजना यो धेरै अगाडिको हो नि त यो कुरा त, not only one month 2 मन्थको होइन नि त, धेरै अगाडिदेखि हो।
कति अगाडिको हो?
पहिल्यैदेखि करप्सनको बारेमा त पहिल्यैदेखि कुरा गरेको थियो नि,
होइन, अब
Even from I think
एकदम करप्टेड भनेर।
corruption त हामीले त्यही त, करप्सन त हामीले त लगभग होइन इयर्स इयर्सको कुरा हो।
many years ब्याककै हो।
तर मैले भन्न खोजेको यो जेनजीको कुराहरू चाहिँ लगभग कहिलेदेखि अब जेनजीको पुस्ता चाहिँ अब आन्दोलनमा आउनुपर्छ है अथवा यो कुरामा स्पिकअप हुनुपर्छ, किनभने जेनजी भनेको त धेरै पुरानो होइन नि त, maybe 15, I don't know होइन, 20 इयर्स वाटएभर होला होइन, भनेपछि धेरै लामो त होइन नि त यो।
अब यसमा चाहिँ अघि बहिनीले भने जस्तो जुन प्रायः जसो वर्ल्ड वाइड नै कतिवटा देशहरूमा चाहिँ जेनजी, अब केनियामा होइन, इन्डोनेसिया, अरू अरू देशहरूमा, श्रीलङ्कामा चाहिँ अब एक खालको फिलिपिन्स होइन, कतिवटा देश त मैले छुट्याए पनि त्यहाँनिर जेन हुन्छ नि यङ यो पर्सन्सहरूले चाहिँ त्यो प्रोटेस्ट गरेको कारणले गर्दा त्यहाँनिर चेन्जेसहरू आएको छ क्या। त्यही कुराले पनि चाहिँ इन्फ्लुएन्स गरिरहेको थियो होइन, हामीलाई पनि इन्फ्लुएन्स। अनि टिकटकको ट्रेन्ड सायद टिकटकको ट्रेन्डले, तर यो जेनजीको प्रोटेस्ट चाहिँ it's a self volunteer नै हो।
Yeah,
यो कसैले कसैलाई हुन्छ नि एक खालको सबैजना चाहिँ या नो लिडर्स, कसैले कुनै सङ्गठनले चाहिँ ल जाउँ आन्दोलन गरौँ भनेर होइन, तर पनि सेल्फ भलन्टियर मै जानुपर्छ होइन, म गएर चाहिँ एक खालको यो विषयमा चाहिँ यो अगेन्स्टमा चाहिँ मैले बोल्नै पर्छ भन्ने खालको चाहिँ हुन्छ नि, त्यो एउटा भित्रदेखिको एउटा हुन्छ नि रेज, एउटा एङ्गरले नै हो क्या यो चाहिँ।
no leaders.
सो अमेजिङ है, यो लिडर बिना नै तपाईँको कुनै कुरा गर्नु भन्ने, सो भोलिन्टियरली आउनु भनेको चाहिँ जेन्युन हो क्या। कसैले तपाईँलाई जा भनेर पठाउनु र भोलिन्टियरली जानुमा चाहिँ डिफ्रेन्स छ होइन, जसको परिणाम हामीले देख्यौँ, जसको रिजल्ट चाहिँ अफकोर्स हामीले देख्यौँ भने होइन। Okay, let's move a bit further है। अब यो जेनजेड आन्दोलनको मुख्य एजेन्डाहरू के के थिए अनि त्यो एजेन्डाहरू कतिसम्म फुलफिल भयो कि भएन कि के के थियो जस्तो लाग्छ?
So I think for me चाहिँ main agenda was to have a peaceful protest. It was for social media. Like first thing हाम्रो लाइक मेनी इयर्स त करप्सन त एभ्री वान न्यू, तर अब सोसियल मिडियै ब्यान भएपछि जेन्जीहरूलाई त अब they had that अब त्यो एउटा भयो नि त, रिस भयो नि त। अनि त्यसपछि उनीहरूलाई यो सोसियल मिडिया प्लेटफर्मबाट चाहिँ then it was peaceful protest for social media and then which led to corruption हुन्छ नि। So main agenda was for social media and corruption भन्छु म चाहिँ।
मेरो बुझाइअनुसार चाहिँ अब त्यहाँनिर पिसफुल प्रोटेस्ट नै थियो मेन चाहिँ। त्यहाँनिर कुनै झै झगडा या कुनै ठाउँलाई जलाउने, कसैलाई ताकेर त्यो उयो गर्ने चाहिँ खासमा थिएन। त्यही भएर पनि हामी गएको थियौँ खासमा। त्यो अब जलाउनै पर्छ, झगडा गर्नै पर्छ, मान्छे मार्नै पर्छ भन्ने चाहिँ त्यस्तो थिएन। अनि त्यही भएर नै हामी गएको हो खासमा, मेरो साथी र म गएको थियौँ। अनि हामी नि जाऊँ न त भन्ने भएर गएको। अब त्यहाँ गइसकेपछि चाहिँ अब भरे बेलुकातिर चाहिँ अब धेरै थोक भएको हामीले देख्यौँ।
भनेदेखि त्यहाँनिर एजेन्डा भनेको चाहिँ मेनली पिसफुल प्रोटेस्ट, अनि के को बारेमा प्रोटेस्ट थियो?
Against corruption.
Against corruption, is that all?
Yeah.
एकचोटि म एउटा कुरा भन्छु है,
Maybe for equality also.
Maybe त नभन्नु मलाई।
Equality.
It is for equality and for corruption, end of corruption.
भनेपछि तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो?
ए, मैले चाहिँ मैले फर्स्ट डेमा नै यो यो एजेन्डा है भनेर भनेको चाहिँ सुनेको थिएन। ल हामी के भन्छ मण्डलामा भेट्नेछौँ यो प्रोटेस्टको लागि भनेर मात्र सुनेको थिएँ। एजेन्डा है भनेर चाहिँ निक्लेको थिएन क्या। सो पहिला नै मलाई चाहिँ को को चाहिँ यतिकै ल रमाइलो हुन्छ जाउँ न भनेर गएको जस्तो नि लाग्यो है, किनकि टिकटकमा पनि आइरहेको थियो कि एक दुईजनालाई सोद्धाखेरि, एक दुईजनालाई इन्टरभ्यू दिँदाखेरि किन आएको भन्दा थाहा नै छैन, खै सबैजना भेला भयो खालको।
सोद्धाखेरि
That was the scenario.
भनेपछि तपाईँहरू चाहिँ थाहा पाएर नै जानुभएको हो भनेको जेनजी के हो, के गरिरहेछ, किन गरिरहेछ भन्ने थाहा पाएर नै तपाईँहरू सबै जानुभयो?
Yeah. And also agenda चाहिँ there was release चाहिँ भइसकेको थियो, but then few people did not know है के को लागि गएको। ऱ्यालीमै जाँदाखेरि पनि the question was being asked होइन, तर few students and few young peoples did not know what the agenda was. Maybe for them it was like म नि जेनजी हो, म नि जानुपर्छ, because they स आफ्नै युथको मान्छेहरू देखेपछि मेबी एजेन्डा बिना नि that's why गएको नि हुनसक्छ।
त्यो यस्तो हो, अब कलेजको स्टुडेन्ट्सहरू अब उनीहरू कलेज ड्रेसमै आएर थियो। मैले चाहिँ नयाँ त्यो बानेश्वरमा त्यो पार्लियामेन्ट भएको एरियामा चाहिँ मैले दुई चारवटा स्टुडेन्ट्सहरूलाई चाहिँ हुन्छ नि एक खालको किन के भन्नाले हुन्छ नि कसरी थाहा पाउनुभयो भन्ने खालको कलेजको स्टुडेन्ट उनीहरू चाहिँ लही लहीमा लागेर साथीले जाउँ भन्ने एउटा पियर प्रेसर हुन्छ नि। अनि त्यो पछाडि नि अनि अर्को कुरा चाहिँ अब मेरो देशमा चाहिँ एउटा जेनजीकै अब मेरो उमेर समूहले प्रोटेस्ट गरिरहेछ, I should be a part of it, के हुँदै रहेछ त भन्ने खालको त्यो क्युरियोसिटी हुन्छ नि एक खालको, म पनि जानुपर्छ टु अल्सो हुन्छ नि टु बी अ प्रेजेन्ट पनि क्या, त्यहाँनिर बस्दिँदै हुन्छ नि त्यहाँनिर मेरो साथीहरूसँग चाहिँ म प्रेजेन्ट नै भइदिनको लागि भए पनि म चाहिँ जानुपर्छ भन्ने खालको तरिकाले पनि आएको थियो क्या भाइ बहिनीहरू चाहिँ।
हुन्छ, ओके। हामी मान्छे विभिन्न कारणले आयो होला होइन, तर पनि जेनजी यो एज ग्रुपमा पढ्ने भएको कारणले गर्दाखेरि कतिजना जाउँ न भनेर आयो, कतिजना चाहिँ रियली यो एजेन्डा हो हामी जानुपर्छ भनेर बुझेर पनि आयो। अनि त्यसैमा तपाईँहरू पनि सामेल हुनुभयो होइन, कोही फर्स्ट डेमा हुनुभयो, कोही सेकेन्ड डेमा हुनुभयो, कोही फर्स्ट डे सेकेन्ड डे दुईवटामा हुनुभयो होला होइन। अब त्यो जाँदै गर्दाखेरि त्यहाँनिर फर्स्ट डे अनि सेकेन्ड डेमा तपाईँ इन्भल्भ हुनुभएको होइन, तपाईँहरूको अनुभवहरू क्या? अब त्यहाँ त अघि भाइले भने जस्तै होइन, कति कुराहरू त्यो लेभलको हुन्छ भन्ने कसैले पनि त्यो कल्पनै गरेको थिएन होइन। त्यो डेथहरू भयो होइन, कतिजना अब गोली नै चल्यो आदि इत्यादि भयो नि त होइन। अब त्यो गर्दै गर्दाखेरि, त्यो हुँदै गर्दाखेरि तपाईँ त्यहाँ के देख्नुभयो र तपाईँले कस्तो अनुभव गर्नुभयो, तपाईँको एक्सपिरियन्सहरू भन्नुहोस् न।
मैले भन्नुपर्दा चाहिँ मेरो एक्सपिरियन्स, म चाहिँ मेरो एउटा साथीसँग गएको थिएँ। अनि जाँदाखेरि बाटोदेखि नै पुरा त्यो रोड रोड त्यो टायरहरू बालिरहेको, अनि त्यो कति ठाउँमा त त्यो पुलिसको भ्यानहरू हुन्छ नि त्यो पनि सबै जलाएर मान्छेहरूको हुल हुल हिँडिरहेको ग्याङ ग्याङ जस्तो टाइपको। अनि गयौँ, गएपछि जस हामी जावलाखेलबाट सुरु गरेको थियौँ होला हामी, बानेश्वरसम्म जाँदाखेरि चाहिँ अब रोडभरि नै प्रायः सबैतिर त्यही ग्रुप ग्रुप मिलेर त्यही प्रोटेस्ट गरेको जस्तो देख्यौँ। अनि मेनली बानेश्वरमा चाहिँ एकदमै त्यहाँ चाहिँ धेरै ठुलो भिड थियो भनौँ न।
सो म चाहिँ गएँ होइन, म चाहिँ एजेन्डा चाहिँ थाहा थियो, तर म चाहिँ अब त्यो जेनजी भएर I need to represent भनेर म गएको थिएँ कि। तर मलाई जब त्यो पिसफुल प्रोटेस्ट भइरहेको थियो, रमाइलो भइरहेको थियो होइन, तर आफ्टर अल this के भयो नि मलाई चाहिँ नेपालप्रति लाइक हुन्छ नि, I never use to, मलाई नेपालमा बस्नु नै थिएन हुन्छ नि, अनि नेपालप्रति मायै थिएन कि। But after whatever has happened होइन, मलाई चाहिँ के भयो भने I feel like मेरो पनि रेस्पोन्सिबिलिटी छ टुवर्ड्स this nation हुन्छ नि, अनि पोलिटिक्समा नि छ भन्ने भयो क्या मलाई चाहिँ।
अनि तपाईँले त्यो सुटिङहरू पनि अनुभव गर्नुभयो, त्योहरू पनि देख्नुभयो, कस्तो थियो त्यो?
That was एक त्यो त एकदमै एकदमै गाह्रो थियो हेर्नुलाई हुन्छ नि। सानो लाइफ is so unpredictable. जुन फर्स्ट बच्चा थियो नि, उसले केही गरेको थिएन, he was just walking.
एक स्टेप लिएर मर्नु भनेको त उसको लागि त उस लाइफ is so unpredictable. अनि त्यो चाहिँ मलाई एकदमै माया लाग्यो कि लाइक जसले गन सुट गर्यो नि, त्यो त एकदमै त्यो नहेरिकन गर्नुभयो क्या। सो त्यो चाहिँ एकदमै हार्ट ब्रेकिङै थियो। जसरी the protest turn out चाहिँ एकदमै नराम्ररी नै भयो हुन्छ नि, that was not suppose to happen, त्यो चाहिँ भयो। सो
यहाँ अब मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब मलाई चाहिँ त्यो अब 2-3 दिनदेखि सोसियल मिडिया ब्यान्ड थियो नि त होइन, अब त्यो फेसबुकहरू ब्यान्ड थियो, के भइरहेको थियो, म त आइसोलेटै भइरहेको थिएँ क्या, हुन्छ नि के भइरहेछ देशमा भन्ने खालको। अनि जेनजी प्रोटेस्ट छ है भन्ने चाहिँ सुनि चाहिँ राखेको थिएँ, तर पनि अनि त्यस पछाडि अनि भिपिएनबाट यसो एक दुईचोटि हेर्दाखेरि चाहिँ ओके यस्तो यस्तो एजेन्डाको लागि चाहिँ अब चाहिँ यो करप्सनले चरम नागिसक्यो, हाम्रो चाहिँ एउटा स्पिच दिने, एउटा भोइस रेज गर्ने ठाउँ चाहिँ अब चाहिँ हुन्छ नि सरकारलाई झकझगाउनै पर्छ भन्ने खालको सबैजनाले let's go together भन्ने खालको त्यो कुराहरू चाहिँ मलाई चाहिँ त्यो बिहानदेखि चाहिँ एकदमै हुन्छ नि I should go होइन, एटलिस्ट म त्यहाँनिर हुन्छ नि प्रोटेस्ट अब जे भयो त्यो कति व्यवस्थामा त त्यो फोरकास्ट भएको थिएन नि त, त्यो थाहा थिएन नि त हामीलाई त्यस पछाडि। तर पनि एट the moment हुन्छ नि बिइङ अ नेपाली म चाहिँ जानुपर्छ त्यहाँनिर हुन्छ नि भन्ने खालको चाहिँ मलाई भएर म बानेश्वरसम्म चाहिँ गएँ। अनि त्यस पछाडि त्यो टियर ग्यासहरू धेरै फाल्न थाल्यो, रबर हुन्छ नि बुलेटहरू धेरै फाल्न थाल्यो, अनि भागा र भाग, दौडा र दौड होइन। अनि त्यो मलाई चाहिँ टियर ग्यासले एकदम गाह्रो बनायो क्या, टियर ग्यासले एकदमै गाह्रो बनायो। अनि त्यो पछाडि अनि सास फेर्नै गाह्रो भयो। अनि त्यो पार्लिमेन्टमा चाहिँ अनि त्यस पछाडि प्रोटेस्टर अनि हुन्छ नि फेलो प्रोटेस्टरहरूले चाहिँ अब हुन्छ नि ह्यामरले हान्न थालिसके पछाडि चाहिँ सिचुएसन चाहिँ अलिकति अब चाहिँ हुन्छ नि सिरियस हुँदैछ है भन्ने तरिकाले लागेर चाहिँ म त्यसभन्दा अलिकति पर गएँ। अनि त्यस पछाडि मैले चाहिँ अब इभन अल my friends पनि होइन, हामीले सोसियल मिडियाबाट पनि एक खालको प्रोटेस्ट त गरिरहेको थियौँ नि त होइन, इनफ is enough होइन, सपोर्टिङ होइन, सपोर्टिङ the fellow protesters होइन। अनि त्यो पछाडि अनि अब फ्रन्ट लाइनर्स नै भएर जान नपाए पनि we were like हुन्छ नि सेयरिङ our voices through हुन्छ नि सोसियल मिडिया। अनि त्यस पछाडि अनि जब त्यो घर फर्किँदै गर्दाखेरि चाहिँ बेलुका हुन्छ नि 3:30-4 बजीतिर चाहिँ 2 जना 3 जनालाई गोली ठोक्यो भन्ने तरिकाले जब त्यो कानमा सुनिसके पछाडि चाहिँ ओके जे हुनु थिएन त्यो चाहिँ भएछ है, सिचुएसन चाहिँ एकदमै सिरियसली टर्न भयो भन्ने कुरालाई चाहिँ एकदमै त्यस पछाडि चाहिँ मलाई चाहिँ एकदमै हुन्छ नि एङ्सियस बनायो त्यस पछाडि चाहिँ।
भनेपछि तपाईँहरू त्यहीँ हुँदै गर्दाखेरि चाहिँ ठिकै थियो, तपाईँ त्यहाँबाट निस्किसकेपछि चाहिँ यो गोलीहरू हान्ने त्यो मर्डरको कुरा चाहिँ अलि पछि भएको हो?
It was होइन, भइसकेको थियो हामी हुँदाखेरि नै।
तर मैले चाहिँ पछिबाट थाहा पाएँ होला।
It was in a सेकेन्डको कुरा थियो कि त्यो पिसफुल प्रोटेस्ट हुन्छ नि, जस्ट इन अ सेकेन्ड सबै कुरा चेन्ज भयो कि।
किन त्यो सुट गर्नुको पछाडि के हो जस्तो लाग्छ तपाईँहरूलाई? किनभने तपाईँ प्रत्यक्षदर्शी त्यहाँ भएको कारणले गर्दाखेरि पनि अब प्रोटेस्टहरू भायोलेन्ट भएको कारणले गर्दाखेरि उनीहरूले अब डर भयो भनेर हानेको हो कि के जस्तो लाग्छ?
मेबी यो अब गन सुटहरू भयो भने चाहिँ they stop भन्ने कुराले नि होला, अब हुनसक्छ। अब गन सुटिङहरू भयो भने त ल बच्चाहरूलाई डर लाग्छ, ल they go back and end this protest भन्ने हुन्छ होइन। तर अब के भयो भने गन सुटिङ भएपछि झन् रगत तात्यो नि त। अब यङ जेनेरेसन्सहरूको the स्ट्रिटमा जानु त उनीहरूको भोइस सुन्नुलाई गएको हो नि त, they want their voice to be heard, but then उनीहरूलाई त्यो मन परेन कि हुएभर स्टार्टेड the violent, त्यसलाई उनीहरूलाई त्यो नमन परेर त यस्तरी भयो नि त। सो त्यसै हो भन्छु मेरो तर्कमा चाहिँ।
के भन्छ कतिले यो पार्ट अफ the plan एकदमै मास्टर प्लान भन्छ नि त। अनि मैले कति हेरिरहेको थिएँ, अनि एउटामा चाहिँ एकजनाले चाहिँ भनिरहेको थियो कि पोलिटिक्सहरू त एकदमै चलाक हुन्छ नि त, अनि सुट गरेर गर्यो भने चाहिँ धेरै आन्दोलनहरू देखेर आइसक्यो, सुट गर्यो भने चाहिँ मान्छेहरू तात्तिन्छ भनेर अलरेडी थाहा छ नि त उनीहरूलाई।
चाहिँ एस्कलेट गर्यो भनौँ न, त्यसले झन् बढाउने चाहिँ ऊ गर्यो होइन।
यसलाई अब अर्को तरिकाले हेर्दाखेरि चाहिँ अब जे भए पनि भिडलाई शान्त गर्ने तरिका चाहिँ सुटिङ होइन क्या, होइन त्यो भिडलाई हुन्छ नि प्रोटेस्ट जस्तो। अनि फेरि अब अझ पनि जेनजीको कतिजना त कलेज स्टुडेन्ट्सहरू चाहिँ 18, बिलो 18का पनि थिए होइन। अनि बालबालिकालाई त्यसरी कुटपिट गर्नु हुन्छ नि, एक खालको फिजिकली त्यसरी हार्म गर्नु त हाम्रो चाहिँ हुन्छ नि नेपालको यो नियम कानुनले पनि दिँदैन, लले पनि दिँदैन, त्यो अगेन्स्ट अफ ल हो होइन। त्यो गभर्मेन्टले त कसले आदेश दियो के दियो, तर जसले पनि त्यो गर्यो जे पनि भयो, it was brutal होइन, it was totally brutal.
यसमा मैले थप्नु खोजेको कुरा चाहिँ सुटिङसम्म भयो ठिक छ, तर त्यो सुटिङ भएर मान्छेको ज्यान पनि गयो के। त्यसले चाहिँ जेनजी मात्रै होइन तर अरू सबै होल नेसनै त्यो चाहिँ अब उनीहरूलाई झन् धेरै त्यो आक्रोश भयो नि त, रिस उठ्यो, अनि त्यही भएर पनि अझै यो माहौल तातियो जस्तो लाग्छ मलाई चाहिँ।
होल नेसन, अगेन्स्ट the ल नै गयो नि त त्यो त।
त्यसकारण पनि तपाईँको झन् भायोलेन्ट हुँदै गयो होइन। सेकेन्ड डेमा त त्यहाँ कसैले नसोचेकै कुराहरू भयो नि त होइन। ओके, हामीले के पनि अब देख्न सक्छौँ भन्दाखेरि चाहिँ यो आन्दोलन भनेको एउटा सर्टन एजेन्डा थियो, त्यो भनेको करप्सनको एगेन्स्टमा, अनि सोसियल मिडियाले त्यसलाई अझै ट्रिगर गरिदियो होइन। जुन कुरा भइरहेको थियो त्यसमा चाहिँ बलिरहेको आगोमा चाहिँ तेल हाल्ने काम गरिदियो होइन, त्यसले एस्केलेट गर्यो अनि योसम्म पुग्यो होइन। अनि यहाँसम्म आउँदै गर्दाखेरि अब हामीले खोजेको के हो भन्दाखेरि, अथवा जेनजीले खोजेको अथवा नेपालले खोजेको के हो भन्दाखेरि चेन्ज हो होइन। राम्रो होस् देश, देशमा चेन्जेस आउन सकोस् भनेर हो नि त यो गरेको होइन। तपाईँहरूलाई अब एउटा सिरियस क्वेसन होइन, यसले अथवा यो आन्दोलनले, यो घटनाले नेपालमा साँच्चै परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
मैले अस्तिसम्म पनि ठ्याक्क त्यो प्राइम मिनिस्टर अब चुज हुन्छ भने चाहिँ इन्टरिम प्राइम मिनिस्टर त्यो उयो गर्दाखेरि पनि मैले सोचिरहेको थिएँ नेपाल चाहिँ त्यो पुरा सबै जलेपछि सेकेन्ड डे पछि नै सोचिरहेको थिएँ नेपाल चाहिँ एकदमै पोजिटिभली चेन्ज हुन्छ कि एकदम नेगेटिभली चेन्ज हुन्छ भनेर चाहिँ मेरो दिमागमा थियो कि अहिले पनि अब फ्युचर त कसले नि प्रिडिक्ट गर्न सक्दैन होइन। तर मैले कतिलाई सोधेको किनकि आफ्नो आफ्नो नलेजमा मात्र भर त हुँदैन नि त। So what do you is Sushila Karki the right move भनेर पनि सोधेको थिएँ क्या एक दुईजनालाई, अनि सबैले नै राइट मुभ भनिरहेछ। अब Maybe hoping for the best.
Let's hope.
अरूको त्यतै नै हो, जे होस् हुन्छ भन्ने छ, भएन भने के हुन्छ? ल तपाईँको होप चाहिँ चकनाचुर भयो, तपाईँको होप गरे अनुसारको चेन्ज आएन, what do you think should happen? के हुन्छ होला?
अब यसमा चाहिँ अब यो नेपालको पोलिटिकल हिस्ट्री अथवा हुन्छ नि हिस्ट्रीमै चाहिँ यो जेनजीको यो जो प्रोटेस्ट चाहिँ रिभोल्युसनरी एक्ट नै हो होइन।
या
यो 2 दिनमा सरकार यसरी ढाल्नु र यतिसम्मको चाहिँ हुन्छ नि एक खालको, अनि अझ नयाँ प्रधानमन्त्री पनि डिस्कोर्ड एपबाट चुज गर्नु होइन होइन, that was the हुन्छ नि एक खालको चाहिँ यो चाहिँ it is a revolution.
रेभोल्युसनै हो।
अनि त्यस पछाडि चाहिँ अनि सायद global media is talking about us होइन, global media is talking about Nepal होइन, Indian media is talking about Nepal होइन। साँचो भए पनि हुन्छ नि, अफवाह भए पनि at least people are talking about us होइन। अनि अर्को कुरा चाहिँ कस्तो भने अनि जेनजीलाई चाहिँ एउटा अनसिरियस जेनेरेसन पनि भनिन्छ क्या होइन। अनसिरियस जेनेरेसन नै लास्टमा चाहिँ हुन्छ नि गभर्मेन्टलाई चाहिँ हल्लाउन, गभर्मेन्टलाई ढाल्नको लागि चाहिँ काम निस्क्यो भन्ने कुरा। अनि अर्को कुरा चाहिँ I think अब जे भयो अबको लागि चाहिँ एउटा जुन एउटा गभर्मेन्टले त्यो म्युजिकल चेयर खेलिरहेको थियो यता र उता, त्यो चाहिँ अब सायद नहोला। र अबको कुरामा चाहिँ म चाहिँ एउटा के भन्छु भने एज अ यङ नेपाली, अब चाहिँ जुनसुकै तहमा बसेका चाहिँ हुन्छ नि लिडर्सहरूले करप्सन गर्नु अगाडि चाहिँ 10 चोटि सोध्छन्। अब चाहिँ करप्सन गर्नु अगाडि या अब चाहिँ त्यो फियर ल्यायो।
या मेबी एउटा त्यो फियर पनि ल्यायो, फियर पनि ल्यायो नि त जेनजीहरूले।
Yeah exactly, yeah.
We hope होइन, हाम्रो आशा त हो त होइन कि भोलिको दिनहरूमा यो कुराहरू चेन्ज, राम्रो कुराहरू हुँदै जाओस् होइन, त्यही नै हाम्रो आशा छ। र आशा मात्रै होइन, हुन्छ भन्ने विश्वास पनि छ, विश्वास पनि गरौँ होइन, त्यो छ है त। भनेपछि यसलाई एटलिस्ट एक दुई दिन अगाडि, के अरे पछाडि, अगाडि होइन पछाडि फर्केर हेर्दाखेरि चाहिँ यो आन्दोलनमा चाहिँ एक दुईवटा कुराहरू यस्तो भइदिएको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो होला भन्ने केही कुराहरू छ?
Yeah, so I think good leader, एउटा लिडर भएको भए चाहिँ यस्तो भाइलेन्ट चाहिँ हुने थिएन भन्ने हुन्छ। लाइक अब जेनजी भनेपछि everyone took initiative and they were on a street, right? But then एउटा लिडर भएको भए मेबी त्यो एउटा फियर त हुन्थ्यो होला नि त, त्यो भाइलेन्ट नहुनबाट। सो
कहाँसम्म जाने भन्ने हुन्थ्यो होला, होइन?
के हुने, कसरी, maybe planning and proper leader भएको भए चाहिँ this would have been, अहिले जे भयो त्यो नहुने थियो, the worst thing चाहिँ नहुने थियो।
वर्स्ट थिङ त है। तर फेरि गुड थिङ, तर फेरि गुड थिङ पनि नहुने थियो कि।
रेभोल्युसन त ल्यायो तर भाइलेन्ट वेमा। या, त्यस्तो हामीले 72 लाइफ्स त गुमाउने थिएनौँ नि त, इफ हामीले राम्रो लिडर अर भएको भए चाहिँ।
72 पुगिसक्यो?
72 पुगिसक्यो गर्ल, यो
72?
Oh my God.
अलि मिडियामा पुगेन हात।
त्यो अर्को कुरा चाहिँ मैले यसो आफ्नो पर्सनल उयो राख्दाखेरि चाहिँ त्यो डिसिजन मेकिङको कुरामा पनि अलि चाँडो गरिदिएको भए हुन्थ्यो जस्तो। त्यो चाहिँ के उसमा भन्दाखेरि चाहिँ जस्तो त्यो आर्मीहरूलाई जब त्यो उयो दिइयो, के अरे, के भन्छ त्यसलाई, उनीहरूको हातमा त्यो जब उयो सुम्पियो, त्यो चाहिँ त्यो सिंहदरबार या यता उयो हुनुभन्दा अगाडि नै त्यो उयो भइसकेको भए उनीहरूले एटलिस्ट त्यो कुराहरूलाई रोक्नु सक्थ्यो कि भन्ने उयो चाहिँ मलाई लाग्थ्यो क्या। त्यो पछि बेलुका आएर यस्तो हेर्दा त अनि यो आर्मीहरूको कन्ट्रोललाई चाहिँ अगाडि नै त्यो डिसिजन दिइसकेको भए चाहिँ एटलिस्ट त्यो कुराहरू हुन्थेन जस्तो लाग्यो क्या मलाई चाहिँ।
जे होस्, यो कति कुराहरू यो सिंहदरबार जलाउने कुरा छ, तपाईँको हाइकोर्टहरू जलेको छ होइन, यो कुराहरू चाहिँ अलि पछि भएको, जो सेकेन्ड डेमा भयो होइन, यो कुराहरू जेनजी यसमा रेस्पोन्सिबल छ जस्तो लाग्छ तपाईँलाई कि छैन जस्तो लाग्छ?
अलिक पछि भयो भने त।
समवट रेस्पोन्सिबल चाहिँ छ, because start त हामीले नै गरेको हो होइन। स्टार्ट गरेपछि finish, when you start you have to finish something होइन। अनि त्यो फिनिस गर्दाखेरि भएकै कुरा हो नि त। सो समवट अरूले पनि हात हाल्यो यस, तर त्यहाँ ढुङ्गा हाल्ने त जेन्जीहरू पनि थियो नि त, अनि त्यो ढुङ्गा हाल्ने अलिकति उक्साएपछि उक्सिने हो, त्यो त्यतिसम्मको वाइज जेन्जिजहरू भएको भए पनि त्यतिसम्मको हुँदैन थियो। उक्साउने बित्तिकै उक्सिने जेन्जिजहरू नभएको भए पनि त्यतिसम्म हुँदैन थियो।
अब जेनजी अहिले अब होइन यो आउँदै गर्दाखेरि अहिले नयाँ सरकार पनि बनिसकेको अवस्था छ। अब तपाईँहरूलाई कस्तो लाग्छ, अब जेनजी लिडरसिपमा आए हुन्थ्यो, आएपछि नेपाल चेन्ज गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ? कस्तो मान्छे अब आइदोस् जस्तो लाग्छ तपाईँहरूलाई?
Maybe as of now we can educate ourself भन्छु क्या म चाहिँ। We need to educate ourself. Yes, जेनजीहरूले गर्नु सक्छ, तर एजुकेट गर्यो भने अझै राम्रो हुन्छ कि। So educate yourself and then everything goes in hand भन्छु म चाहिँ।
Educate.
So yeah, education is very important. अब एजुकेसन भयो भने you have to do it in action. अनि त्यो एजुकेसन भएको मान्छेले त त्यो गर्नु नै एउटा गिल्ट हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। So yeah, just educate yourself. Time छ। Yes, Gen Z can lead the world, but then you need to educate yourself for that.
अनि अर्को कुरा चाहिँ अब अनुले भनेको कुरा चाहिँ I totally agree है, किनभने यो विदिन अ विक होइन I educated myself हुन्छ नि, I educated myself. मैले चाहिँ प्रचण्डको बारेमा हेरेँ होइन, शेरबहादुर देउवाको बारेमा हेरेँ, के गरे त तिनीहरूले पहिला होइन। अनि त्यो पछाडि अनि कति व्यवस्थामा चाहिँ म पनि ब्याक रहेछु होइन, यस्तो कुराहरूको लागि चाहिँ म पनि ब्याक रहेछु भन्ने कुरा चाहिँ मलाई पनि फिल भयो कि। अनि so now it's a wake up call for me as well होइन, and for all of us to educate our self first हुन्छ नि एक खालको। तर पनि एउटा कुरा चाहिँ कस्तो भने अब दाइले भन्नुभयो जस्तै अबको लिडर्सहरू चाहिँ जेनजीले जसरी एउटा यो रेभोल्युसन गर्यो होइन, अबको लिडर्सहरू चाहिँ अकाउन्टेबल चाहिँ हुन्छन्, हुनुपर्छ। जेनजीले चाहेको चाहिँ त्यही नै हो क्या, अकाउन्टेबिलिटी हुन्छ नि, हामी जनताप्रति अकाउन्टेबिलिटी। अहिले अकाउन्टेबिलिटी नभएर त यस्तो भयो त होइन, करप्सनको कुराहरू हरेक कुराहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ Gen Z wants a leaders to be accountable.
Gen Z आफै लिडरसिपमा जानुपर्छ भन्ने चाहिँ जेनजीको माग होइन, तर जेनजीले चाहिँ तपाईँको अब भनेको यसले चाहिँ त्यहाँ भएको अब जो पनि आउँछ एबिसी होइन, अब एबिसी पार्टीहरू होला अथवा भोलि गएर जो पनि आउँछ त्यो मान्छे चाहिँ अकाउन्टेबल हुन पर्यो, रेस्पोन्सिबल हुन पर्यो, करप्सन गर्नु भएन होइन, सबैलाई इक्वली ट्रिट गर्नुपर्ने पर्यो भन्ने चाहिँ तपाईँहरूको हो होइन त?
Exactly.
जेनजीले सबैलाई खबरदार गरिसक्यो, मतलब अब चाहिँ है भन्ने भइसक्यो।
तर लाइक फर यो मलाई कस्तो इम्पोर्टेन्ट लाग्यो क्या स्टडिज, लाइक मेनली पोलिटिक्स। मलाई नेभर कहिले यस्तो इन्ट्रेस्टै भएको थिएन क्या, तर मलाई अहिले त कस्तो खुसी लागिरहेछ क्या। सबै कुरा चाहिँ थाहा छैन, I'm also starting from the base हुन्छ नि, तर it's so fun रहेछ and you have a scope in Nepal भन्ने कुरा चाहिँ मैले थाहा पाएँ कि। So you people don't need to go abroad भन्ने नै थाहा पाएँ। इफ राम्रो लिडर भयो भने त यही नेपालै युएस बन्नु सकिँदो रहेछ भन्ने चाहिँ मैले एकदमै थाहा पाएँ क्या। सो अझै पढ्दै गयो भने त झन् मैले कति थाहा पाउने होला।
Well done, well done. I think very important.
पहिला जस्तो मेरो दिमागमा आएको, पहिला हाम्रो सोसियल स्टडिजमा के भन्छ पार्लियामेन्ट्सहरूको कन्स्टिट्युसनको कण्ठ गर्नु पर्थ्यो नि, अनि त्यसपछि हामी ग्रम्बल गर्थ्यौँ नि किन यस्तो राखेको होला, चाहिँदो नचाहिँदो भनेर।
अहिले बल्ल थाहा भयो।
अहिले थाहा भयो ल किन राखेको रहेछ भनेर।
ओके, यो अब यो जेनजीको आन्दोलन जुन छ नि, do you think it is a success or it is a failure? के जस्तो लाग्छ तपाईँलाई? It is both होइन, हामीले केही एचिभ गऱ्यौँ, हामीले सक्सेस गऱ्यौँ जस्तो लाग्छ कि होइन यो यत्रोजना मर्नु भनेको चाहिँ 72जना मर्नु भनेको चाहिँ I think it is a failure जस्तो लाग्छ, के हो यो?
Success in a way, we brought revolution. वर्ल्डभरिकै रेकर्डमा we brought revolution in कति डेज, 4-5 डेजमै होइन, सक्सेस भयो। But failure in a way, it was not done in a proper way. Destruction of our एकदमै राम्रो आर्किटेक्टहरू नै कस्तो डिस्ट्रोय गर्यो त्यो सिंहदरबारको एन्टिक पिसहरू, and then 72 people, it was so sad to lose them हुन्छ नि। त्यो चाहिँ एकदमै स्याड पार्ट थियो क्या, the way things were handled हुन्छ नि। So I would say it was success in a way. अब चाहिँ गुड लिडर आउँछ, अब चाहिँ केही होला नेपालमा चाहिँ होप छ है भन्ने आयो होइन।
भनेको तपाईँले भन्नुहोस् it is both होइन, it is a success but also maybe failure.
Yeah, and for me, I think this is just a beginning. This is just a beginning हुन्छ नि। यो नयाँ नेपाल हामीले ल्याउन जुन एउटा जस्ट नेपाल हुन्छ नि, एउटा त्यो ल्याउनको लागि चाहिँ this is just a beginning र अझै पनि धेरै कुराहरू गर्नु छ जेनजीले, अरू ग्रुप समूहहरूले। र अर्को कुरा चाहिँ to keep our self updated each and every day, देशमा के भइरहेको छ भन्ने कुरा होइन। अनि अब चाहिँ कतिपय अवस्थामा चाहिँ अब जेनजीले नै खबरदार गर्नु पऱ्यो क्या अरू ग्रुपको समूहको हुन्छ नि, एजको समूहहरूलाई पनि कि choose a right leader, choose a right leader for your country हुन्छ नि, for the welfare of our country. अनि त्यस पछाडि नि अर्को कुरा चाहिँ एउटा युनिटी चाहिँ दिएको छ है। युनिटीले चाहिँ हुन्छ नि, युनिटी भयो भने चाहिँ हामी चाहिँ जे पनि गर्न सक्छौँ होइन, जस्तो खालको परिवर्तन असम्भव नै सोचेको थियो नि त कतिजनाले त होइन। अनि त्यो पछाडि के गर्ला त यो जेनजीहरूले भन्ने पनि त सोचेको थियो होला नि त होइन। अनि त्यस पछाडि अनि या अनि this is just a beginning भन्छु म चाहिँ। या धेरै कुरा हुन बाँकी छ।
त्यो त हामीले देख्यौँ नै होइन, यो जेनजीले कतिलाई त कतिले इभन प्रधानमन्त्री भूपू प्रधानमन्त्री भूतपूर्व भनौँ न होइन ले पनि खिल्ली उडाएकोहरू पनि हामीले देख्यौँ नि त होइन। तर गर्न सक्दो रहेछ भन्ने कुरा त यो चेन्ज गरेरै देखायो नि त होइन। सो I think अब चाहिँ ट्रस्ट गर्छ होला जेनजीले, केही गर्न सक्छ है।
तर एउटा कुरा चाहिँ जेनजी पनि अब त्यो कुरामै लेट चाहिँ हुनु भएन फ्रड केसेसहरूमा। We can have a leader, तर त्यही पायो भने त एनी वान, अब मनी भन्ने कुरा त अब त्यो त सबैलाई लोभ्याउँछ नि, तर त्यो त्यहीसम्म क्यारिड अवे चाहिँ हुनु भएन कि।
It's a very important point.
त्यो चाहिँ एकदमै युजफुल छ।
हुन्छ, अब यो जेनजी आन्दोलनलाई अलिकति हामी अब किनभने यहाँ सबैजना क्रिस्चियन छौँ, हामी चर्च जान्छौँ होइन, अनि त्यही सेटिङमा हामी कुरा गरिरहेछौँ। यद्यपि हामी क्रिस्चियन हो भन्दैमा हाम्रो वरिपरि भइराखेको कुराले हामीलाई असर नगर्ने होइन, इम्प्याक्ट नपार्ने होइन, हामीलाई पनि पार्छ। र तपाईँहरू त झन् जेनजीको आन्दोलनमै सहभागी हुनुभएको छ अनि त्यो एक्सपिरियन्स गर्नुभएको छ तपाईँहरूले होइन भनेदेखि चाहिँ अब जेनजीको आन्दोलनलाई यदि हामीले क्रिस्चियन पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि है, यसलाई कसरी बुझ्न सकिन्छ होला? How do we understand this from a Christian and biblical perspective?
So म एउटा रिलेट गर्छु ल इक्जाम्पल। सो यो प्रोटेस्ट हुँदै गर्दा there was big leaders, for them उनीहरू गोलायथ भयो के, हामी चाहिँ डेभिड भयो नि त। हामी चाहिँ लाइक के हामीले के गर्नु सक्थ्यो र? We did not have weapon. If the kids had their weapon, मर्दैन थियो होला नि त। They would protect themself, but then they were Goliath होइन। अनि त्यसपछि लाइक के फिल भयो भने डेभिड एन्ड गोलायथमा how God is working हुन्छ नि, how we can defeat ourselves भन्ने भयो कि मलाई चाहिँ। सो I can त्यो रिलेट भयो मलाई डेभिड र गोलायथमा, how त्यो कन्क्वेरै गरेको थियो नि त नेसनै। अब हामीले we also did it हुन्छ नि, we भन्छु म चाहिँ, we all did it क्या। So it is like David and Goliath.
मैले चाहिँ लिडर्सहरूलाई नि हेरिरहेको थिएँ, जस्तै अब शेरबहादुर र उसको वाइफ भाग्नु पऱ्यो नि, भाग्नु भन्नाले आफ्नै लिटरली आफ्नो आफ्नो घर पनि सेफ भएन उनीहरूको, because they were corrupted होइन। तर त्यसैले परमेश्वरले हामीलाई जुन रेस्पोन्सिबिलिटी दिनुहुन्छ नि, जुन ठाउँमा हामीलाई राख्नुहुन्छ नि, त्यो ठाउँलाई चाहिँ हामीले सिरियसली लग्नुपर्छ, त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ सिरियसली लग्नुपर्छ। अनि त्यो कुराहरूलाई हामीले अलि बिस्तारै करप्टहरू गरिरहेको, ए बिस्तारै हामी लोभिरहेको छ भने, अनि बिस्तारै हामीले ठगहरू गरिरहेको छ भने, त्यसले चाहिँ त्यो यो देखेर चाहिँ हामी सिरियस हुनुपर्छ कि त हाम्रो दिन पनि आउँछ त्यस्तो त्यस्तो पिटाइ खाने। So if you are not taking your job, your responsibility seriously, watch out भन्ने पनि हो।
मैले चाहिँ यसमा चाहिँ के भन्नु चाहेँ भन्दाखेरि यस्तो भइसक्दाखेरि चाहिँ हामी क्रिस्चियन युथहरू पनि we should अवेर क्या, देशमा के भइरहेको छ। समटाइम्स we हुन्छ नि somehow limit our self within church only क्या होइन। तर चर्च चाहिँ कम्युनिटीको चाहिँ ब्रिज हो होइन, कम्युनिटीमा चाहिँ हामी ब्रिज हुनुपर्छ भन्ने कुराहरू। अनि एन्ड then हामीले यस्तो कुराहरू आउँदाखेरि चाहिँ पछि हट्नु हुँदैन है, भोइस रेज गर्नको लागि पनि, because यो चाहिँ एउटा सबैको एउटा हुन्छ नि कमन एउटा इन्ट्रेस्ट हो होइन, एउटा कमन एउटा समृद्धिको लागि हो नि त होइन। अनि त्यस पछाडि यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी होइन होला, म किन जाने होइन, आफ्नो ठाउँमा फ्रन्ट लाइनर्स नै हुनु परेन, तर आफ्नो तवरबाट चाहिँ सपोर्ट गर्ने कुराहरू होइन, भोइस रेज गर्ने कुराहरू चाहिँ हामी चाहिँ पछि हट्नु हुँदैन भन्ने कुरा।
हुन्छ। के चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई पनि भन्दाखेरि चाहिँ as a citizen of this country, तपाईँ चाहे क्रिस्चियन्स हो हामीलाई थाहा छ होइन, क्रिस्चियन भन्ने बित्तिकै कति कुराहरू हाम्रो कन्टेक्समा अलिकति डिफिकल्ट पनि छ, तर पनि as a citizen of this country हामी त यो देशको नागरिक हो नि त। नागरिक भइसकेपछि हाम्रो पनि जिम्मेवारी हो होइन, हाम्रो रेस्पोन्सिबिलिटी हो। जुन अघि बहिनीले भन्दै थियो होइन, केही समय अगाडिसम्म नेपालको माया लाग्थेन, जे होस् प्रोटेस्टले कसैलाई चेन्ज चाहिँ गरेछ
जानु चाहिँ पर्ने रहेछ क्या। You need to see it with your eyes, then change हुँदो रहेछ कि। म नगएको भए अझै पनि म त्यस्तो हुँदैन थियो होला। I would not listen to news, अनि म पोलिटिक्समा इन्ट्रेस्टै हुँदैन थियो होला क्या। तर जानु नै ठुलो कुरा रहेछ, अनि मेबी मलाई त्यो सिक्नु नै थियो होला।
तर दाइ म एउटा कुरा भनौँ, म पर्सनली होइन, म चाहिँ आफूले आफूलाई यति धेरै I'm proud of it कि म यसको पार्ट हुन पाएँ क्या। म नेपालमै भएर चाहिँ मैले प्रत्यक्ष देख्न पाएँ, सबै कुराहरू सपोर्ट गर्न पाएँ होइन। अनि त्यो पछाडि अनि यो चाहिँ मेरो लाइफ टाइमभरि नै म बिर्सिदिनँ। अनि त्यो पछाडि अनि बिङ अ जेन्जी पनि होइन, अनि एक खालको चाहिँ अनि being a part of it makes me हुन्छ नि प्राउड होल हुन्छ नि my whole life क्या।
ओके, ठिक छ है, thank you तपाईँहरूको सेयरिङको लागि। अब अन्तिम प्रश्न अनि अन्तिमतिर छौँ हामी है। तपाईँ जस्तै जेनजीहरू जसले हाम्रो पोडकास्ट हेर्नुहुन्छ होइन अथवा हेरिराख्नु भएको छ होला, उहाँहरूलाई यसबाट के पाठ सिकोस् भन्ने चाहनुहुन्छ अथवा 1 2 3वटा तपाईँहरूले भन्न चाहनुभयो भने चाहिँ हाम्रो जवान भाइ बहिनीहरूलाई चाहिँ के सुझाव सल्लाहहरू तपाईँले दिन चाहनुहुन्छ?
Maybe first thing, educate yourself. Education is very important.
एजुकेट चाहिँ के, राजनीतिको एजुकेट भन्नुभयो कि everything?
Everything. You need to know knowledge about everything, not only social media. अब सोसियल मिडियाले यति हामीलाई क्यारिड अवे भएछ क्या अरू कुरामा चाहिँ, पोलिटिक्समा, लाइक not कन्ट्रीको ओभरअल चाहिँ होइन कि, लाइक फेसन भयो, फुड, what we it, कहाँ जाने भनेर होइन। तर if we have त्यो सबैको नलेज भयो भने चाहिँ एकदमै हुन्छ नि, राम्रो हुन्छ। अनि त्यसपछि अर्को चाहिँ we are also, each one of us is accountable भनेर म चाहिँ त्यही एक दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ओके, अरू?
हामी क्रिस्चियन भयो भन्दैमा चर्चकै त्यो उसमा मात्रै हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो कुराले म फेरि त्यसको मतलब के अरे, यो त पोलिटिक्स रहेछ यस्तो चाहिँ नभन्दा हुन्छ। के अरे, म योभन्दा अगाडि मलाई 0% इन्ट्रेस्ट थियो, तर जब यो जेनजी यो प्रोटेस्टको कुराहरू आयो त्यसपछि चाहिँ कति धेरै कुराहरू थाहा भयो नि त, पोलिटिक्सकै बारेमा होस् अनि देशप्रतिको मायाको बारेमा होस्। अनि यो कुराले चाहिँ अब हाम्रो मण्डली, हाम्रो क्रिस्चियन उसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जो शान्ति त शान्ति नै हो, तर हाम्रै कम्युनिटीभित्र मात्रै उयो गरौँ भन्ने हुन्छ नि त, तर आफ्नो देशलाई पनि माया गरौँ अनि आफू त्यो कुरामा सामेल भयो भने अलिकति भए पनि सपोर्ट हुन्छ भन्ने चाहिँ म भन्छु।
म चाहिँ जे पनि कुरा गर्छ रिजन बिना चाहिँ केही नगर भन्छु क्या। प्रोटेस्टमा गयो, वाइ भनेर, why am I going to the protest भन्ने कुरा चाहिँ थाहा होस्। अब इलेक्ट प्राइम मिनिस्टरलाई इलेक्ट गर्नको लागि तिमीले भोट दिन्छ, तिमीले चाहिँ किन चाहिँ त्यो प्राइम मिनिस्टरलाई किन चाहिँ why are you Balen कि किन तिमीले बालेनलाई चुज गरिरहेछ भनेर आफूलाई सोध, किन हर्कलाई चुज गर्छ भनेर तिमी आफूलाई सोध। जे पनि कुरा गर्छौ तिमी आफ्नो आफूलाई रिजनसँग गर, अरूले गरिरहेछ भनेर चाहिँ पार्ट नलगाऊ भनेर भन्छु।
अरूको पछि चाहिँ हिँड्नु भएन, आफूले चाहिँ म केही गरिराखेको छु, किन गरिरहेको छु भन्ने कुरा चाहिँ थाहा पाएर मात्रै गर्नु पर्यो होइन, त्यही भन्न खोज्नु भयो नि त। हुन्छ, अरूको लास्ट केही छ?
यसमा चाहिँ अब कति अवस्थामा चाहिँ हामी एक खालको होइन, we are हुन्छ नि, we keep our self updated होइन। हामी चाहिँ एक खालको डिजिटल, हामीलाई इन्फर्मेसन्सहरू धेरै छिटो छिटो आउँछ नि त होइन, हामी इन्फर्मेसन्सहरू छिटो छिटो उ गर्छौँ अनि अर्को गर्ने अनि we are modern. तर पनि कति अवस्थामा चाहिँ we Gen Zs also, because मेरो अरू साथीहरूले चाहिँ धेरै कुरा कभर गरिसक्नु भएको छ र मैले चाहिँ के भने we need हाम्रो अग्रजहरू पनि चाहिन्छ हामीलाई होइन, we need to listen to them as well होइन, उहाँहरूले के भन्नुहुन्छ होइन। कति कुराहरू न्युज मिडियामा आएको कुराहरूले चाहिँ कन्क्लुजनमा जम्प गर्ने भन्दा पनि होइन, अग्रजहरूसँग बसेर के रहेछ त विश्लेषण गर्ने, डिस्कस गर्ने, के रहेछ त फ्याक्ट्स चेक गर्ने होइन, केही कुरा सेयर गर्नुभन्दा अगाडि फ्याक्ट्स चेक गर्ने, मिसलिड नभइहाल्ने यत्तिकै होइन, because thousands of informations are roaming around us होइन, तर what is truth भन्ने कुरा चाहिँ अनि वी हुन्छ नि अफ्टन गेट कन्फ्युज क्या होइन। अनि so we have a opportunity to हुन्छ नि to discuss with our elders होइन, अनि त्यस पछाडि जसले चाहिँ हामीलाई राइट तरिकाले परामर्श दियोस्, हाम्रो पास्टर्स हुनसक्छ, लिडर हुनसक्छ, कम्युनिटी लिडर हुनसक्छ, हाम्रो आफ्नै दाइ दिदीहरू हुनसक्छ, अङ्कल आन्टीहरू हुनसक्छ, के रहेछ त भन्ने खालको कुरा कन्क्लुजनमा जम्प गर्नुभन्दा अगाडि चाहिँ या म चाहिँ त्यही भन्न चाहन्छु।
ग्रेट। वेल, सबैजनालाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो पोडकास्टमा आएर जेनजी आन्दोलनको बारेमा हामीले धेरै कुराकानीहरू गऱ्यौँ, यसको एजेन्डा के थियो, यो कसरी यो अवस्थासम्म आइपुग्यो होइन। हामी एक हिसाबले नयाँ संसारै त नभनौँ तर नयाँ युगमा प्रवेश गरेका छौँ भन्दाखेरि पनि हुन्छ होला होइन। है, न्यू नेपालमा हामीले प्रवेश
Congratulations to us.
Yeah.
गरेका छौँ है। कङ्ग्रेचुलेसन्स। आशा छ तपाईँहरू यसको यो नयाँ नेपालको भोलि गएर लिडर्सहरू पनि हुनुहुनेछ र Change मेकर्सहरू हुनुहुनेछ भन्ने मैले आशा लिएको छु।
Yes.
यहाँहरू सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। जतिजनाले हाम्रो यो पोडकास्ट हेर्नुभएको छ उहाँहरू सबैलाई पनि धन्यवाद छ। यदि तपाईँहरूसँग केही प्रश्नहरू छ भनेदेखि चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। Thank you very much.
So thank you.
Thank you, Dai.